नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। अरू मानिसहरूले तपाईलाई के भन्नुहुन्छ यसले फरक पार्दैन, तर तपाईले आफूले आफूलाई के भन्नुहुन्छ यसले तपाईको जीवनमा धेरै ठूलो फरक पार्छ। यो भनाइ रविन शर्माको हो। उनलाई विश्वभरका 5 नेतृत्वदायक विज्ञहरूमध्ये एक मानिन्छ। सबैभन्दा बढी बिक्री हुने पुस्तक the 5 AM club पनि रविन शर्माले नै लेखेका हुन्। हो, उनै रविन शर्माको पुस्तक the monk who sold his फरारीबाट आज हामी जीवन बदल्ने 7 सिद्धान्तहरू सिक्नेछौँ। तपाईँ पुस्तकको माध्यमबाट आफूलाई बदल्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। The monk who sold his Ferrari पुस्तकले हाम्रो जीवनको अर्थ, जीवनको उद्देश्य र शान्ति बढाउन मद्दत गर्छ। यो पुस्तक एउटा काल्पनिक कथामा आधारित छ। यस कथाका पात्र जुलियन एक सफल व्यावसायिक वकिल थिए। उनी धनी व्यक्तिको मात्र मुद्दा लड्थे र धेरै पैसा पनि कमाउँथे। उनीसँग ठूलो महल, निजी जेट र फरारी पनि थियो। जुलियन अझै पैसा कमाउन चाहन्थे र दैनिक 18 घण्टा काम गर्दथे। धेरै कामको कारणले गर्दा उनको सम्बन्ध विच्छेद भयो र परिवारले पनि छोडे। एक दिन मुद्दा लडिरहेको बेलामा जुलियनलाई हृदयघात भयो। हस्पिटलमा पुर्याएपछि डाक्टरले उनलाई कामको चाप कम गर्न सल्लाह दिए। आफन्तले पनि उनलाई जागिर छोड्न र शान्तिपूर्वक जीवन बिताउन आग्रह गरे। आफ्नो गल्तीहरू महसुस गरेपछि जुलियनले आफ्नो सम्पूर्ण भौतिक वस्तुहरू बेचेर जीवनको वास्तविक अर्थ खोज्न भारतका हिमालयमा बस्ने मङ्कहरूलाई भेट्न गए। धेरै समयको खोजपछि उनले एक मङ्क लिडरलाई भेटे। जुलियनको समर्पण देखेर मङ्क लिडरले उनलाई एउटा कथाको माध्यमबाट जीवनका 7 सिद्धान्तहरू सिकाए। उक्त कथा यसरी सुरु हुन्छ। कल्पना गर्नुहोस् कि तपाईँ एक सुन्दर बगैँचामा बसिरहनु भएको छ, जहाँ धेरै प्रकारका फुलहरू फुलेका छन्। त्यहाँ एउटा लाइट हाउस छ। उक्त लाइट हाउसको ढोकाबाट एउटा सुमो पहलवान निस्कन्छ। उक्त पहलवान बगैँचामा एउटा सुनको घडी देख्छ र त्यसलाई समाउन खोज्दा चिप्लेर भुइँमा लड्छ। त्यही बगैँचाको फुलको सुगन्धले उक्त पहलवान पुनः उठ्छ र अगाडि एउटा हिराको बाटो देख्छ। उक्त बाटो जाँदै गर्दा पहलवानलाई सधैँको लागि खुसी मिल्छ। यो कथा जुलियनको लागि अनौठो थियो। मङ्क लिडरले उक्त कथाको 7 सिद्धान्तहरू जुलियनलाई यसरी सिकाए। सिद्धान्त नम्बर 1, मास्टर your mind. सुन्दर बगैँचाले हाम्रो दिमाग र जीवनलाई जनाउँदछ। यदि तपाईँले आफ्नो बगैँचामा राम्रो बिउ रोप्नुभयो भने राम्रो फल पाउनुहुन्छ र फोहोर बनाउनु भयो भने यसले रोग मात्र पैदा गर्छ। त्यस्तै तपाईँले आफ्नो दिमागलाई पनि मास्टर गर्नुपर्छ। तपाईँले सकारात्मक विचारहरू मात्र मनमा लिनुभयो भने तपाईँ सफल र सक्षम बन्नुहुन्छ। सिद्धान्त नम्बर 2, उद्देश्यलाई पछ्याउनुहोस्। लाइट हाउसले मानिसलाई सही दिशा देखाउन मद्दत गर्दछ। त्यस्तै तपाईँको उद्देश्य पनि तपाईँको गन्तव्य हो। लक्ष्य बिना तपाईँले केही पनि हासिल गर्न सक्नुहुन्न। आफ्ना लक्ष्यहरू लेख्ने बानी गर्नुहोस्, जसले गर्दा तपाईँको अवचेतन दिमागले ऊर्जा प्राप्त गर्न सकोस्। सिद्धान्त नम्बर 3, काइजेन विधिको अभ्यास। काइजेनको अर्थ हुन्छ निरन्तर सिक्ने र सुधार गर्ने। एक पहलवानले आफ्नो शरीर बनाउन आहार र अनुशासनमा ध्यान दिए जस्तै तपाईँले पनि आफ्नो जीवनमा निरन्तर सिक्नु र आफूलाई सुधार गर्दै लैजानु पर्दछ। सिद्धान्त नम्बर 4, आत्मअनुशासनको विकास। अनुशासनले तपाईँलाई ससाना कामहरू गर्न साहस दिन्छ। जति धेरै आत्मअनुशासन र आत्मनियन्त्रण गर्नुहुन्छ तपाईँ त्यति नै परिपक्व बन्नुहुन्छ। चाँडो उठ्ने वा स्वस्थ खाना खाने जस्ता ससाना कामहरूले तपाईँको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। सिद्धान्त नम्बर 5, समयको सम्मान गर्नुहोस्। समय सबैभन्दा बहुमूल्य छ। समयलाई सदुपयोग गर्न जान्ने व्यक्ति मात्र सफल बन्न सक्छ। समय बालुवाको कण जस्तै हो, जो एकचोटि चिप्लेपछि कहिल्यै फर्केर आउँदैन। त्यस्तै आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्। सिद्धान्त नम्बर 6, उदार हुनुहोस्। तपाईँको जीवनको गुणस्तर अरूलाई कति सहयोग गर्नुहुन्छ भन्ने कुराले निर्धारण गर्दछ। अरूको जीवनलाई उच्च बनाएर तपाईँले आफ्नो जीवन पनि उच्च बनाउन सक्नुहुन्छ। निस्वार्थ सेवा नै सबैभन्दा ठुलो खुसी हो। सिद्धान्त नम्बर 7, वर्तमानमा रहनुहोस्। वर्तमान एक उपहार हो भन्ने सम्झेर यसको आनन्द लिनुहोस्। आफ्नो विगतमा अल्झिएर भविष्यको चिन्ता नगर्नुहोस्। भविष्य सोचेर वर्तमानलाई निराश नबनाउनुहोस्।
आज तपाईँ हिजो जसरी बाँचेर आउनुभयो, भोलि पनि त्यसरी नै बाँच्नुहुनेछ। यी 7 सिद्धान्तहरू तपाईँले आफ्नो जीवनमा उतार्नुभयो भने तपाईँ सफल र सुखी बन्न सक्नुहुन्छ। The Monk Who Sold His Ferrari पुस्तक एकपटक अवश्य पढ्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँको सफलताको बाटोमा धेरै धेरै शुभकामना। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।